केही भएन होइन, भएको छ, तर हामीले चाहेको जस्तो छिटो चाहिँ भएको छैन। अब त्यो धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबाको पालामा पनि त्यही भनियो, बुवाको पालामा पनि त्यही भनियो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ। 20 किलोमिटर बाटो बनाउनको लागि 20 वर्ष लगाएकै छ, देखेकै छ। अनि त्यो 20 किलोमिटर बाटो बनाउन 20 वर्ष लगाएर अनि 2 महिनामा भत्केको पनि हामीले देखेकै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको विषय केही भएन भनेर होइन, केही त भयो, तर कति कुन गतिमा भयो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको गतिको अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी उदाएकै जनतालाई छिटो डेलिभरी दिनु पर्यो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको द्रुत गतिमा नेपाली जनताले समृद्धि पाउनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। त्यसकारणले हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ, तर कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो नि। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ, ए प्लस आउनुपर्छ।